नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको नयाँ शक्तिका रूपमा उदाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह, कुलमान घिसिङ जस्ता नेताहरू समाहित हुनुभएको छ। यसले धेरै मानिसलाई राष्ट्रिय स्वतन्त्र पार्टी अब मुलुकको पहिलो शक्ति बन्छ भन्ने आश पलाएको छ, त्यो लागेको छ, त्यो अनुभूति भएको छ। आज हामी रास्वपा पहिलो पार्टी बन्छ या बन्दैन भन्ने भन्दा पनि रास्वपाको जग के हो, उसले गर्नुपर्ने के थियो, उसले के गरिरहेको छ भन्ने विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि डाक्टर मुकुल ढकाल हाम्रो स्टुडियोमा आउनुभएको छ। रास्वपाका संस्थापक महामन्त्री, अहिले पूर्व महामन्त्रीको हैसियतमा उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
सुरुमा म अलिकति तितो लाग्ने कुराबाट सुरु गर्छु। तपाईँलाई रास्वपाका केही मान्छेहरूले मानसिक स्वास्थ्यको कुरा गरेर मानसिक रूपमा विचलित भइसक्नुभयो तपाईँ भन्ने टिप्पणी गरेको सुनिएको थियो। अहिले त ठिकठाक हुनुहुन्छ?
That was a non political statement, होइन? त्यो एकदमै गैर राजनीतिक अभद्र टिप्पणी थियो। मलाई अहिलेसम्म भगवानको कृपाको कारणले गर्दाखेरि यी उपचार गराउने तहमा कुनै पनि प्रकारको मानसिक रोग देखिएको छैन या मानसिक समस्या छैन। तर कसैलाई पनि यदि मानसिक समस्या छ भने त्यो सार्वजनिक टिप्पणीको विषय बन्नु हुँदैन। मलाई थिएन, मलाई छैन र मलाई नहोस् पनि मेरो इच्छा छ। र अरू पनि जति पनि मानसिक रोगीहरू हुनुहुन्छ उहाँहरूको पनि यो निको हुने समस्या भएको कारणले गर्दाखेरि उपचार राम्रो गराउनुतिर हामी सबैको ध्यान जानुपर्छ, राज्यको ध्यान त्यतातिर जानुपर्छ। र त्यस्ता व्यक्तिहरू जो मानसिक समस्यालाई या मानसिक रोगलाई एउटा अभद्र टिप्पणीको रूपमा कसैको हानि गर्ने तरिकाको, चरित्र हत्या गर्ने तरिकाले टिप्पणी गर्छन् भने त्यस्ता व्यक्तिहरूले राजनीति या यो समाजलाई के दिन्छु या अगाडि बढाउँछु भनेर नसोचे हुन्छ, नसोचिदिए यो समाजको लागि धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
झन्डै 1.5 वर्ष भयो तपाईँ रास्वपाबाट निष्कासित हुनुभएको। त्यो पनि रास्वपालाई राम्रो बनाऊ भन्ने तपाईँको एउटा क्याम्पेन थियो, त्यसभन्दा अगाडि तपाईँको एउटा स्टडी थियो, त्यसका कारणले तपाईँ बहिष्कृत हुनुभयो। र यो एक वर्षसम्म तपाईँले एकजनाबाट मात्रै तपाईँ मानसिक रूपमा तपाईँमाथि प्रश्न एकजनाले मात्रै गरेको होइन, धेरै मान्छेहरूले त्यो खालको टर्चर दिने कोसिस गरे भन्ने किन लाग्छ भने सामान्य रूपमा सामाजिक सञ्जालमा तपाईँले जे जे लेख्नुभयो अथवा तपाईँले जे जे यो बिचमा कामहरू गर्नुभयो, गर्ने कोसिस गर्नुभयो, ती सबैको प्रतिक्रिया स्वरूप तपाईँमाथि प्रहार भएको थियो। त्यसले कहीँ न कहीँ तपाईँलाई मानसिक रूपमा विक्षिप्त बनायो कि भन्ने अनुमान गर्नु चाहिँ फेरि अन्यथा होइन।
होइन, मलाई किन त्यसरी चाहिँ मानसिक रूपले पनि म कुनै पनि तरिकाले विक्षिप्त भएको थिएन, किनभने तपाईँले यसको लागि चाहिँ मेरो पहिला व्यक्तिगत इतिहास, मेरो आफ्नो व्यक्तिको पहिला पूर्व जान्नु पर्यो। मलाई चाहिँ घाँटीको क्यान्सर लागेर म त्यो क्यान्सर रोगसँग जुधेको मान्छे भएको कारणले त्यो क्षमता मलाई प्राप्त भइसकेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ छाला मोटो भयो म मान्छु। सामाजिक रूपले एकैचोटि भिडले एउटा प्रहार गर्दाखेरि मेरो छाला मोटो भयो, त्यसलाई म एकदमै उहाँहरूप्रति कृतज्ञ छु, किनभने यस्ता प्रकारका प्रहारहरू भोलिका दिनमा राजनीति गर्दै गर्दाखेरि थुप्रै आउँछन् र ती सबै प्रहारबाट जुधेर जानुपर्छ। र त्यसको लागि मलाई एउटा बलियो बनाइदिनु भएकोमा धन्यवाद छ। र मेरो जुन स्कार छ, जुन क्यान्सरको स्कार थियो, त्यो स्कारले नै मलाई एउटा स्ट्रेन्थ दियो जुझ्नको लागि। र यस्ता विषयहरू मलाई त्यति धेरै त्यसले चाहिँ जसरी मान्छेले बाहिर आकलन गरेका छन् त्यो तहमा मलाई यसले फरक पारेन।
तपाईँ आफै सर्भाइभल, त्यसपछि तपाईँ आफै डाक्टर, प्रोफेसनल डाक्टर, तपाईँको प्रोफेसन छोडेर राजनीतिमा लाग्नुभएको थियो, राजनैतिक दल बनाउन लागि पर्नुभएको थियो, रास्वपा बनाउनु पनि भयो, त्यसमा तपाईँ पनि एकजना पिल्लर हो भन्ने कुरा सबैलाई यो कुरा पुष्टि गर्नका लागि अरू कुनै प्रमाण दिनु पर्दैन होला।
हो,
तपाईँको एउटा पदले नै डिक्लेयर गरिहाल्छ यो कुरा, तपाईँ संस्थापक महामन्त्री हुनुहुन्थ्यो होइन। तर अहिले यहाँसम्म आइपुग्दाखेरि यो अवस्थामा भनेको रास्वपा मुलुकको सर्वशक्तिमान पार्टी बन्दैछ भन्ने चर्चाहरू हुने बेलामा चाहिँ तपाईँको लागि त्यो पार्टीको ढोका बन्द छ होइन? तपाईँले ढोका ढकढकाउने कोसिस गर्दै हुनुहुन्छ कि पर क्षितिजतिर बसेर कतैबाट हेर्दै हुनुहुन्छ?
ढोका ढकढकाउने त्यस्तो प्रयास मैले गरेको छैन। म क्षितिज त भन्दिनँ, तर नजिकैबाट ढोका बाहिरबाट हेरिरहेको छु।
त्यति क्षितिज परबाट हेर्दा पनि भित्र के भइरहेछ, कसो भइरहेछ र के कति तरिकाले कुराहरू अगाडि बढेका छन् भन्ने कुराको सबैभन्दा त्यहाँ भएका थुप्रै साथीहरूभन्दा मेरो समकालीन अहिले मलाई हटाएर जो महामन्त्रीहरू बन्नुभयो उहाँहरूभन्दा बढी जानकार छु।
तपाईँले मेरै पार्टी हो भनेर कुनै समय फेरि बाहिरै बसेर तपाईँले निकालिएको अवस्थामा रास्वपामा आफ्नो एक खालको उपस्थिति देखाउने कोसिस गर्नुभएको थियो, त्यसमा पनि तपाईँ चिप्लिनुभयो अथवा सफल हुनु भएन। त्यो कुराले चाहिँ तपाईँलाई केही क्षति गर्यो अथवा केही लाभ दियो, के भयो?
अनि म जम्मा जम्मै एउटा एमबिबिएस डक्टर पढ्नलाई 6 वर्ष लाग्छ होइन, राजनीतिमा गरेको जम्मा जम्मै 3 वर्ष भयो। मलाई डक्टर बन्नको लागि 6 वर्ष मैले पढ्नु पर्थ्यो भने एउटा नेता बन्नको लागि म छिटै एउटा पूर्ण तहको नेता बनिहाल्छु जस्तो मलाई लाग्दैन। यो क्रममा म अदालत गएँ। अदालतको कुराहरू सबै कुराहरू चाहिँ व्यवहार त मैले भोगेको थिइनँ कहिले पनि जिन्दगीमा, र अदालतमा कसरी पेशी तोकिन्छ, कसरी तारिक हुन्छ, यी सबै कुराहरू नजिकबाट अध्ययन गर्न पायो। न्यायाधीशहरूको भूमिका को बारेमा अझ नजिकसम्म यो यसरी चाहिँ हुने रहेछ, यस्तो रहेछ भन्ने कुराहरू सबै कुराहरू जानकारी पाउँदाखेरि मेरो जुन लर्निङ, मेरो शिक्षण छ त्यो कुराहरूमा कहीँ कतै कमी आएको छैन। म सिक्न पाइरहेको छु र सिक्दै आफूलाई अब्बल बनाउँदै गइसकेपछि, कर्म गर्दै गइसकेपछि अब बाँकी रहेको श्रीकृष्णको इच्छा हुन्छ। श्रीकृष्णले चाह्यो भने मैले देशको लागि जुन आफूलाई समर्पित गरेको छु त्यो समर्पण बापत देशले के पाउँछ। अब श्रीकृष्णकै इच्छा भएन भने म त कर्म गर्ने मान्छे हो, फल त श्रीकृष्णकै हातमा छ नि त।
तर यो बिचमा तपाईँले जति गर्नुभयो त्यो चाहिँ रास्वपाका लागि अथवा एउटा राजनैतिक दलका लागि र दलभन्दा मास्तिर उठेर हेर्दाखेरि चाहिँ देशका लागि त्यो गर्नुभयो।
देश हो।
राजनीतिमा कसरी गर्ने, कसरी जाने जनतामा अथवा देशलाई कसरी सही बाटोमा ल्याउने, अपनत्व फिल गर्ने गरी काम गर्ने भन्ने कुराको तपाईँले स्टडी गर्नुभयो। त्यसैका कारण तपाईँ कारवाहीमा पनि पर्नुभयो, सुनिए अनुसार त्यो थियो। अनि यसपटक चाहिँ राजनैतिक माहौल एकदमै भिन्न भएर आएको छ, जहाँनिर विगतमा राजनीति गरेका, केही भाइरल भएका, केही स्ट्रगल गरेका अथवा राजनीतिका नाममा केही न केही कहीँ न कहीँ आफूलाई कुनै न कुनै ठाउँमा राखेका व्यक्तिहरू चाहिँ कुनै न कुनै पार्टी समातेर, पार्टीको फुर्को समातेर चुनावतिर होमिरहेको अवस्था छ। रास्वपाकै कतिपय नेताहरू पनि अर्को बाटो समातेर हिँडेको अवस्था छ। यी कतै पनि कुनै पनि पसलमा तपाईँको स्टिकर देखिएन, तपाईँको ब्रान्ड कतै पनि झुन्डिएन। यसले चाहिँ तपाईँ पलायन हुनुभयो कि भन्ने प्रश्न कसैले मनमा राख्नु त अन्यथा पक्कै पनि होइन। यो चाहिँ तपाईँको रुचि भएन कि कसैले विश्वास गरेनन् तपाईँलाई?
होइन, मलाई कुराहरू त आउँछ, तर कुराहरू आउँदै गर्दाखेरि पनि म ती कुनै कुराहरूप्रति मलाई त्यस्तो रुचि छैन। एउटा पसलमाथि पसल थपेर या केही गरेर चाहिँ कुराहरू अगाडि बढ्दा पनि बढ्दैन। तर यो भन्दै गर्दाखेरि फेरि आफूलाई एउटा प्लेटफर्म नभइकन अगाडि बढ्न सकिँदैन, एक्लै बढ्ने कुरा पनि होइन राजनीति। यो पनि मैले बुझेको छु। सही समयमा सही निर्णय लिनुपर्ने आवश्यकता हुन्छ। अहिलेको बेलामा मेरो प्रयास सबै राजनीतिक दलहरूदेखि लिएर सबैजना जुन छन्, म एउटा छुट्टै एउटा स्वतन्त्र नागरिक भएको तर राजनीतिसँग एकदमै नजिक भएको पात्र र राजनीतिकर्मीकै हिसाबले पनि मलाई अहिलेको समयले मलाई एकदमै धेरै सिकाइको लागि उपयुक्त भएको छ। किनभने काङ्ग्रेसको, एमालेको, माओवादीको होइन या चाहिँ रास्वपाकी थुप्रै नेताहरूसँग, राप्रपाको सबै नेताहरूसँग चाहिँ म एउटा स्वतन्त्र नागरिकको हैसियतमा मैले भेट्न पाएको छु र उहाँहरूको विश्लेषण पनि एउटा स्वतन्त्र ढङ्गले मलाई सुनाउनुहुन्छ। यदि म कुनै पार्टीको भएको भए उहाँहरूको विश्लेषण अर्कै फरक तरिकाले उहाँले सुनाउनुहुन्थ्यो र मलाई भगवान्को कृपाले म जसरी एउटा स्वतन्त्र नागरिक भएँ, यसले मेरो आगामी राजनीतिक दिनमा मलाई ठुलो महत्त्व, मलाई ठुलो लाभ हुनेवाला छ जस्तो लाग्छ। होइन, लाभभन्दा पनि किनभने यो सिकाइको जुन चरण छ, यो सिकाइको लागि मैले एकदमै राम्रो सबैजनाको कोण चाहिँ स्वतन्त्र ढङ्गले कम्तीमा एउटा पूर्वाग्रही नभइकन त्यो कोणबाट मैले विश्लेषणहरू सुन्न पाएको छु, त्यो कोणबाट उहाँहरूको हेराइ मैले देख्न पाएको छु र उहाँहरूलाई यो देशमा चाहिँ राष्ट्रिय एकता कायम भएर मात्रै अहिलेको समस्या समाधान हुन सक्छ भनेर मैले एउटा आम नेपाली नागरिकको तहबाट, नागरिक शक्तिको तर्फबाट भनौँ, एउटा आम नागरिक भएर मैले उहाँहरूलाई बुझाउँदाखेरि उहाँहरूले त्यसलाई बुझ्ने प्रयास पनि केही हदसम्म गर्नुभएको छ। यदि म कुनै दल वा सङ्गठनसँग आबद्ध हुन्थ्यो भने यो अवसर मसँग जुड्दैन थियो। र म स्वतन्त्र रहँदै गर्दाखेरि यी मैले जुन प्रयास गर्ने प्रयास गरिरहेको छु त्यो प्रयास सफल गराउनको लागि म अझै सफल भएको छैन, म यसमा पनि असफल नै भइरहेको छु। तर कम्तीमा प्रयास गर्न पाएको र प्रयास यो ठाउँमा बसेर गर्नुपर्ने प्रयास यही हो र अहिले देशलाई चाहिएको मूल प्रयास चाहिँ राष्ट्रिय सहमति कायम गर्ने हो भन्ने मलाई लाग्छ र म एकदमै खुसी छु।
तर यो हुँदै गर्दाखेरि राष्ट्रिय सहमति कायम गर्नुपर्छ, विभिन्न कुराहरू गर्नुपर्छ राज्यका लागि, देशका लागि। त्यो जेनजी आन्दोलन पछिको परिस्थितिले त अझ धेरै कुराहरू तत्काल गर्नुपर्छ भन्ने कुरा देखाइरहेको अवस्था हो अथवा त्यो खालको दबाब हो। तर व्यक्तिगत रूपमा भन्दाखेरि तपाईँले जे जे गर्नुभएको छ र विगतमा तपाईँको जुन एम थियो, आफ्नो प्रोफेसन छोडेर जुन विषयमा तपाईँले पढ्नु भएको थियो त्यो प्रोफेसन छोडेर तपाईँ पोलिटिक्समा लाग्नुभयो, त्यतिखेर जुन एम थियो अहिले आउँदाखेरि तपाईँ ग्याप हुनु भएन?
त्यस्तो ग्याप छैन। तपाईँले मान्छेहरूको सबैजनाको एउटा आफ्नो क्यारेक्टर फरक हुँदो रहेछ। मानिसहरू धेरैजना व्यक्तिहरू आफ्नो नामको लागि, पदको लागि कुनै तरिकाले त्यसलाई मात्रै एउटा शक्तिको रूपमा व्याख्या गर्दैन रहेछन्। तपाईँले हेर्नुभयो भने मैले भूकम्पपछि नुवाकोटमा दुईवटा स्कुल बनाएको छु, पुनर्निर्माण गरेको छु, तर त्यसमा पनि मेरो कुनै शिलालेख छैन। मैले कालीकोटको राजकोट हस्पिटलमा मैले बनाएको छु, हस्पिटल बनाएँ, त्यहाँ पनि मेरो कुनै शिलालेखमा मेरो कुनै शिलालेख बनाइनँ, कुनै पनि नाम छैन। त्यहाँ पनि तपाईँहरूले खोजीनीति गरेर थुप्रै अनुसन्धान गरेर हेर्नुभयो भने मात्रै म त्यसमा मेरो भूमिका तपाईँले पाउनुहुन्छ। मलाई जनताले के पाउँछन् र अन्तिमको लाभ जनताले पाउँछन् या पाउँदैनन् भन्ने कुरा मेरो लागि आत्मसन्तुष्टिको विषय हो, होइन? र त्यसमा मेरो भूमिका, म चाहिँ कहाँ छु भन्ने कुरा मेरो कहिले पनि मैले आफूले प्रश्न गरिनँ र म त्यसरी मलाई गर्न पनि मलाई मन लाग्दैन, होइन? मान्छेले धेरैजना मान्छेलाई त भूकम्पको बेलामा हेर्नु छ भने सानो सानो क्याम्पेन गरेर के गरेर पनि थुप्रै मान्छेले राष्ट्रिय अवार्ड पाउनुदेखि लिएर थुप्रै चर्चा, कोही त्यसैलाई बेचेर विदेश गए, कोही के गरे, कोही के गरे, अनेक गरे। तर मैले दुईवटा स्कुल बनाएको कुरा मैले भन्दाखेरि तपाईँलाई थाहा भइरहेछ, धेरैजना यो त्यो त मान्छेलाई थाहा छैन। त्यति बेला त मसँग न रवि लामिछाने जोडिनु भएको थियो न कोही पनि जोडेको थिएन। म एउटा आम डक्टर पनि भइसकेको थिएन, म एउटा विद्यार्थी थिएँ। आम विद्यार्थीको रूपमा मैले गरेको र यो त्यति बेलाको साथीहरूलाई थाहा छ, जहाँ स्कुल बन्यो त्यहाँ थाहा छ।
ठिक छ, हजुर,
तर मेरो नाम मलाई त्योसँग भन्दा पनि म जनताले कति के पाए भन्ने कुरासँग चाहिँ दाँचेर चाहिँ आफ्नो सन्तुष्टि हेर्ने कुरा हो। र जति पनि देशमा जे भइरहेको छ, देशमा भइरहेको कुरामा म सन्तुष्ट छैन। तर जति पनि साथीहरू देख्छु त्यो साथीहरूले पनि जनताको लागि ठोस केही काम गरिसकेको देख्दिनँ र त्यो काम भइ नसकेको देख्दाखेरि कतै म छुटेको जस्तो मलाई अनुभूति हुँदैन। ठिक काम गर्ने बेलामा चाहिँ म अझै राम्रो काम गर्न सक्थेँ कि भन्ने अनुभूति हुन्थ्यो होला, तर त्यो काम पनि गरेर आएको नदेख्दाखेरि म छुटेको कहीँ कतै त्यस्तो अनुभूति हुँदैन।
ठिक छ। थोरै फरक प्रसङ्गमा जाउँ। तपाईँले रास्वपा ब्रान्डिङ गर्नका लागि जति काम गर्नुभयो, पछि तपाईँले रास्वपालाई गाली गर्नका लागि त्यति काम गर्नुभयो भन्छन् कतिपयले। रवि लामिछाने क्लब बन्यो रास्वपा भन्नुभएको थियो, तपाईँले त्यो धेरैपटक भन्नुभयो पनि। अहिले रवि लामिछाने क्लबमा बालेन शाह, कुलमान घिसिङहरू जोडिएर यो क्लबभन्दा पनि ठुलो पार्टीको स्वरूप धारण गरिरहेछ। धेरै मान्छेको आशा छ, मैले सुरुमा पनि भनेको थिएँ, यसप्रति धेरै मान्छेको आशा छ। तपाईँको दृष्टिकोणमा चाहिँ रास्वपा रवि लामिछानेको क्लब, रवि लामिछाने क्लबबाट बाहिर निस्क्यो कि भित्रै सीमित छ?
पहिलो कुरा मैले रास्वपालाई कहिले पनि गाली गरेको छैन। मैले रवि लामिछाने क्लबलाई गाली गरेको हो। मैले रवि लामिछाने क्लब होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, मेरो प्रतिवेदनको एउटा मुख्य त्यसको समीक्षा यात्राको एउटा मुख्य कुरा पनि त्यो के थियो भन्दाखेरि रवि लामिछाने क्लब होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ।
समीक्षा यात्राको?
र मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहिले पनि गाली गरेको छैन, मैले रवि लामिछाने क्लबलाई गाली गरेको हो। र रवि लामिछाने क्लबलाई गाली गर्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्नु होइन। यो कुराहरू जसले बुझ्छ त्यसले बुझ्छ, जसले यो पनि बुझ्दैन त्यो अबुझ हो भन्ने कुरा मेरो बुझाइ हो, होइन? उहाँहरू सोझो कि अबुझ हो
तर त्यो भेद छुट्याउन गाह्रो होला नि त सबैलाई। रवि लामिछाने क्लब भनेर तपाईँले कसलाई इङ्गित गर्नुभयो? त्यो केन्द्रीय कार्य समिति हो कि अथवा?
होइन? रवि लामिछाने क्लब भनेको तपाईँको स्पष्ट रूपमा जिजी भनेको ग्यालेक्सी ग्याङ, प्लस त्यसमा डिपी अर्याल, कविन्द्र बुलाकोटी लगायत एक दुईजना अरू हुन्छन्, त्यति ग्यालेक्सीसँग आबद्ध भएका व्यक्तिहरू र त्यसपछि त्यसमा डिपी अर्याल, कविन्द्र बुलाकोटी गरेर यतिजना मान्छेको चाहिँ रवि लामिछाने क्लब हो। र अहिले तपाईँको अबको अहिलेको प्रसङ्ग के छ भन्दाखेरि चाहिँ रवि लामिछाने क्लबबाट मेरो उद्देश्य भनेको रवि लामिछाने क्लब हुन नदिएर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने भन्ने उद्देश्य
तपाईँको उद्देश्य बालेन शाहलाई पनि जोड्ने थियो।
हो मेरो। मैले त्यति बेला पनि भनेको थिएँ, ओली र प्रचण्डभन्दा बालेनसँग मिल्यो जाति भनेर मैले त्यति बेला टिप्पणी गरेको थिएँ। मेरो बहिर्गमनको एउटा कारण, उहाँहरूले मलाई कारवाही गर्नुको कारण त्यो पनि थियो। र अहिले तपाईँको के भयो भन्दाखेरि बालेन र कुलमान मिल्दै गर्दाखेरि रवि लामिछाने क्लबबाट चाहिँ फुत्कियो, तर रवि लामिछाने क्लबबाट फुत्किए पनि राष्ट्रिय स्वतन्त्र पार्टी यी बन्ने दिशामा फुत्किएको मात्रै छ, त्यो कुनै दिशामा उसको गति पनि भएको छैन र अगाडि बढेको पनि छैन। अगाडि बढ्ला,
राष्ट्रिय स्वतन्त्र पार्टी अझै स्वतन्त्र भएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी त बनिसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबबाट फुत्कियो, रवि लामिछाने क्लबबाट
फुत्कियो भनेको खोसियो,
संस्थाको जुन नियन्त्रण र पकड हुन्छ त्यो प्रतिकार रवि लामिछाने क्लबबाट त त्यो फुत्किसक्यो।
त्यो प्राधिकार खोसियो रवि लामिछानेको हातबाट। कसरी फुत्कियो? उहाँ अध्यक्ष हुनुहुन्छ, बालेन प्रधानमन्त्री बन्ने सहमतिमा उहाँले नै सहमति जनाउनु भएको छ, हस्ताक्षर गर्नुभएको छ, उपसभापतिका रूपमा भित्रिँदै हुनुहुन्छ कुलमान घिसिङ। भनेपछि त पावर त उहाँकै हातमा छ, रवि लामिछानेकै हातमा छ नि अझै पनि, होइन र?
होइन, त्यो क्लबको फुत्किएको कुरा गरेको हो। क्लब फुत्किसकेपछि मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको भूमिका हुनु हुँदैन भन्ने कुरा मैले कहिले पनि गरेको होइन। क्लब भनेको चाहिँ उहाँको व्यक्तिगत निर्णयको आधारमा मात्रै र व्यक्तिगत लाभ हानिको आधारमा पार्टीलाई चाहिँ पार्टी चाहिँ व्यक्तिभन्दा पनि व्यक्ति चाहिँ पार्टीभन्दा पनि ठुलो बनाउने जुन कुरा थियो त्यसमा असहमति हो। उहाँको भूमिकै नहुने, उहाँले बोल्नै नपाउने, उहाँले केही गर्नै नहुने भन्ने कुरा चाहिँ होइन। र पार्टी, सिङ्गो पार्टी चाहिँ व्यक्तिको लागि सती जान सक्दैन भन्ने मूल कुरो हो। अहिले के भयो भन्दाखेरि उहाँका कुराहरू त अब सुनिन्छन्, तर अब चाहिँ त्यो क्लबबाट चाहिँ कुराहरू चाहिँ फुत्किसक्यो। अब क्लबको एकल निर्णयको आधारमा जाँदैन, अब त बालेनको पनि कुरा हुन्छ।
तपाईँले भनेको दुर्घटनामा पर्दैछ भन्नुभएको थियो होइन? दुर्घटनामा पर्छ समीक्षा यात्रापछि। अब दुर्घटनामा बाट जोगियो, सुपर पावरतर्फ अगाडि बढ्यो। अहिले धेरै मान्छेहरूले भनिरहेछन् रास्वपा सुपर पावरतर्फ जाँदैछ, किनभने बालेन, कुलमान र रवि एक ठाउँमा आउनु भनेको देशको अबको नेतृत्व उनीहरूले नै गर्नु हो। It's means super power.
अब यसलाई यसो हुन्छ होइन, यसरी बुझ्नुपर्छ यसलाई।
अब त्यसरी बुझ्दा हुन्छ।
सबैभन्दा सुरुमा त रवि लामिछाने, बालेन, कुलमान लगायत राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै समाहित हुनुपर्छ भन्ने धारणा 1.5 वर्ष अगाडि नै मैले राखेको, मेरो लिखित धारणा नै छ त्यसमा, र यो धारणा अस्वीकृत भएको थियो। त्यति बेला गरेको भए एउटा बलियो सङ्गठनको आकार हाम्रो बनिसक्थ्यो। तपाईँको जहिले पनि के हुन्छ भन्दाखेरि पावर या शक्तिसँग जिम्मेवारी पनि त्यतिकै हुन्छ र त्यो तपाईँले थाम्न सक्छ या सक्दैन त्यो सङ्गठनले भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जुन शक्ति सञ्चित हुँदैछ, म त्यसमा हुँदैन भन्दिनँ, हुन सक्ने सम्भावना धेरै छ, तर त्यो शक्ति सञ्चित भएको कुरा चाहिँ यो सङ्गठनले धान्न सक्ने अवस्था चाहिँ रहिरहँदैन।
त्यो भनेको अब नयाँ पावरहरू थपिँदाखेरि यो सङ्गठनले धान्न सक्दैन भनेको अर्थ तपाईँहरू जस्ता संस्थापक मान्छेहरू जसले यसलाई सङ्गठनलाई उठाइरहेका छन् उनीहरू चाहिँ उनीहरूको राजनैतिक अवसान हुने हो।
अब मेरो कुरा यसमा जोडिएन जस्तो लाग्छ मलाई, तर सङ्गठन भनेको कुरा के
तपाईँलाई थिए भनेर बुझाउन तपाईँ हुनुहुन्थ्यो विगतमा,
ल ल अरू उहाँहरूको राजनीतिक क्षमता त्यति पुग्दैन, राजनीतिक क्षमता पुग्दैन, सङ्गठनात्मक क्षमता पुग्दैन, विभिन्न कूटनीतिक तरिकाले व्यवस्थापन गर्ने क्षमता पुग्दैन, र त्यो क्षमता नपुग्दाखेरि यी तपाईँको उहाँहरूले जति त्यसलाई सन्तुलन बनाएर अगाडि बढाउनुपर्छ त्यो सङ्गठनको त भाँडोमा चाहिने भन्दा बढी शक्ति भइसकेपछि त्यसले पनि थाम्न सक्दैन। एउटा तपाईँलाई साधारणतया कुरा गर्दाखेरि 74 सालमा नेकपा भन्ने पार्टी बन्यो, त्यो नेकपा भन्ने पार्टीले पनि त्यो दुई तिहाईको शक्ति थाम्न सकेन नि त। मूल कुरा त त्यति हो। अहिले त यो पार्टी जुन छ र यसले जुन शक्ति आर्जन गर्नेवाला छ त्यो शक्ति यी थाम्न सक्ने, त्यसलाई कोअर्डिनेट गर्न सक्ने क्षमता छैन।
तपाईँलाई यो पार्टीले ठुलो शक्ति आर्जन गर्छ भन्ने त लागेको छैन। बालेन प्रधानमन्त्री हुनुहुन्छ,
अब सम्भवतः बालेन प्रधानमन्त्री आजको दिनसम्म यो अन्तर्वार्ता दिँदाखेरि जुन माहौल छ फर्दर केही पनि भएन, किनभने यहाँ त फेरि दुई दिनमा जेनजी आन्दोलन हुन्छ, अर्को दिन त भन्न सकिँदैन होइन,
आजको मितिसम्म तपाईँलाई बालेन प्रधानमन्त्री हुनुहुन्छ भन्ने लाग्छ, तर नेकपाको जस्तै शक्ति रहिरहन सक्छ भन्ने लाग्दैन।
मन्त्री हुने सम्भावना। अब यो त दुई दिनमा जेनजी आन्दोलन हुने कुरा हुन्छ।
5 वर्ष टिक्छ सरकार भन्ने लाग्दैन हो?
सरकार त 5 वर्ष मलाई त्यस्तो लाग्दैन, मलाई संसदै टिक्छ जस्तो पनि लाग्दैन अहिलेको हिसाबले। अब सबै कुराहरू नतिजा आइसकेपछि भनौँला, तर गाह्रो छ।
सामान्यतया मान्छेहरूको प्रवृत्तिको मूल्याङ्कन गर्ने हो यो पूर्वानुमान मात्रै।
तपाईँको एकदम सरस्वती बुझ्दा हुन्छ। माओवादी भन्ने पार्टी कुनै पनि पार्टी या सङ्गठन बलियो हुनको लागि त्यसको विचार चाहिन्छ, त्यसमा तपाईँको भिजन चाहिन्छ, नीति चाहिन्छ, कार्यक्रम चाहिन्छ र त्यसपछि एउटा सङ्गठन पनि चाहिन्छ सशक्त रूपमा अगाडि बढ्नको लागि। माओवादी भन्ने पार्टीसँग माओवाद भन्ने विचार थियो, जनवादी कार्यक्रम थियो, साम्यवादप्रतिको उनीहरूको भिजन थियो, त्यसपछि उनीहरूका अन्य पनि थुप्रै होइन, कम्युनिजमदेखि लिएर थुप्रै कुराहरू, सबै कुराहरू उनीहरूको सेट थियो। र सङ्गठनको कुरा गर्दाखेरि एकले अर्कासँग मर्न, म तिम्रो लागि मर्न तयार छु, तिमी मेरो लागि मर्न तयार छौ भन्ने तहको 10 वर्षसम्म संयुक्त रूपमा सङ्घर्ष गरेको एउटा टिम पनि थियो होइन। यो पाँचवटै कुरा भएको पार्टी लगभग 9 महिनामादेखि उसको पतन सुरु हुन्छ र आजको स्थितिमा यो आउँछ भने यो केही पनि नभएको पार्टी कहाँ पुग्छ? यो कुरा हाम्रो लागि एकदमै महत्त्वपूर्ण हो।
रास्वपाको अहिले पनि धेरैले भनेको तपाईँले भने जस्तै खै त पोलिटिकल आइडियोलोजी, विचारधारा के हो, कहाँ जाने हो, अर्थतन्त्रसँग जोडिएको सामाजिक चेत, राजनैतिक रूपमा यी सबै कुरामा उनीहरूको आइडियोलोजी खोइ भनेर मान्छेहरूले सोधिरहेछन्। तर आइडियोलोजी खोइ भन्ने प्रश्नको जवाफ त तपाईँले पनि दिनुपर्छ होला होइन?
हो, म तपाईँको यसमा तपाईँलाई भन्छु, आइडियोलोजी सम्बन्धीमा कामहरू नभएका थिएनन् म हुँदासम्म। त्यसमा तपाईँको नयाँको सङ्कल्प परेको थियो, त्यो पनि त्यसमा पारित भएन। पछि एउटा जलेश्वरको बैठकबाट एउटा आइडियोलोजी कुनै हदसम्म एउटा तहकोसम्मको आइडियोलोजी पारित गरेको हो। त्यसपछि जुन मेरो प्रतिवेदन हेर्नुहुन्छ भने त्यो प्रतिवेदनलाई पारित गरेको भए त्यहाँबाट पनि थप आइडियोलोजीहरू क्लियर हुन्थे होइन। आइडियोलोजी क्लियर गराउनको लागि मैले कामहरू गरेको थिएँ। केही काममा मैले सफलता हासिल गरेँ, केही काममा मैले असफल भएँ र प्रतिवेदनवाला काममा त म निष्कासितै हुन पुगेँ होइन। त्यही भएर मैले त्यो प्रश्नको उत्तर सायद मैले दिएँ जस्तो लाग्छ यो कुराबाट होइन।
जलेश्वरको जुन प्रतिवेदन छ त्यो त अहिले पनि पार्टीले स्वीकार गरेकै अवस्था छ, त्यो आइडियोलोजी हो त?
होइन, त्यसको त्यो आइडियोलोजी मात्रैले पुग्दैन। मैले तपाईँलाई भनेको अब यो एउटा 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 पानाले कुनै कुरालाई यो देशको कुरालाई हुँदैन।
त्यो त तपाईँको कार्यनीतिसँग जोडिएको कुरा भयो त्यो।
त्यो एउटा सुरुवात बिन्दु थियो। मैले मेरो प्रयास जारी थियो भन्नको लागि हो। आजसम्म आइपुग्दाखेरि त लगभग लगभग डकुमेन्ट हामीसँग आइडियोलोजीलाई एकदमै क्लियर गर्ने गरी डकुमेन्टहरू भइसक्नु पर्थ्यो, त्यो डकुमेन्ट भएन। जलेश्वरको प्रतिबाट एउटा जुन एउटा पाना प्रयासबाट निकालियो, त्यो बाहेक अरू कुराहरू अगाडि बढ्न सकेन।
अब योसँग जोडिएको जुन रास्वपा नयाँ शक्तिका रूपमा आउँछ भन्ने धेरैको अनुमान छ र त्यो अनुमान तपाईँको पनि छ। तपाईँले भन्नुभएको त संसद पनि पुरै कार्यकाल नटिक्ला, यद्यपि सुरुमा ठुलो शक्ति बन्छ भन्ने खालको तपाईँको अनुमान छ।
त्यो
यसले चाहिँ धेरै मान्छेले लागेका के हो भने अब पुराना शक्तिहरू भाग्छन् त अथवा पराजित हुन्छन् त, पुराना शक्तिहरूको राजनीतिमा, सत्ता राजनीतिमा ठाउँ अब रहँदैन त भन्ने प्रश्न धेरैको मनमा छ क्या यो प्रश्न। तपाईँको अनुमानमा चाहिँ पुराना दलहरू, पुराना भनिएका चाहिँ कङ्ग्रेस, एमाले र अहिलेको नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा बढी पुराना दलका रूपमा उनीहरू चाहिँ परिचित छन्। हुन त पुराना दल अरू पनि छन्, तर उनीहरू सत्तामा भइराखेका कारणले पटक पटक पुराना दलका रूपमा उनीहरूलाई नामाकृत गरिएको छ। अहिले उनीहरूको भागाभाग हुने अवस्था हो।
होइन, यो जसले जताबाट विश्लेषण गर्छन् एकदम सतही विश्लेषण हो यो। काङ्ग्रेस, एमाले र नेकपा कम्युनिस्ट पार्टी, ओली र प्रचण्ड, देउवा र उहाँहरूसँग लागेको सङ्गठन, यो समाजको सत्य हो। तपाईँलाई त्यो सत्य चित्त बुझोस् चित्त नबुझोस्, तर यो समाजको सत्य हो। आज हामी कहाँ 21% भन्दा बढी जनता बिलो पोभर्टी लाइनमा होइन, करिब 70% जनता हामीसँग लिटरेट भन्दाखेरि पनि त्यो लिटरेसीको अर्थ बुझ्नुपर्छ कि पैसो चिन्न सक्ने मान्छे मात्रै हो। भनेको तपाईँ हामी कहाँ कोही मान्छेलाई चाहिँ तपाईँले दिनुभयो भने एउटा मकै पोलेर जुन सामान्य व्यापार गर्न सक्छन्, मकै पोलेर बेच्ने किनबेच गर्न सक्ने, त्यस्तो गर्न सक्ने पनि मान्छे म्याक्सिमम् 70% मात्रै छन्। 30%ले त त्यो पनि गर्न सक्दैन जनताको हिसाबले है। त्यो बच्चा बुच्ची त्यहाँनिर नजोड्नुहोस्, अरू नै जनताकै आम जनताको हिसाबले 30%ले त त्यो पनि गर्न नसक्ने गरेको छ। भनेको देश विकास गर्नुपर्ने थुप्रै ठाउँमा हामीले छ आज। त्यही भएर यी सबै कुराहरूलाई काहीँ न काहीँ जोड्दाखेरि काङ्ग्रेस एमाले सायद उनीहरूको सङ्गठनको विभिन्न क्षेत्रमा रहेको प्रभावहरू सबै जोड्दाखेरि उनीहरू यो समाजको सत्य हुन्। र राष्ट्रिय सभाको बनोटको कारणले गर्दाखेरि पनि दुई तिहाई त पर कुरा जस सामान्य बहुमत पनि उहाँहरूको सहयोग बिना हुँदैन। भोलिको दिनमा बालेन शाह नै प्रधानमन्त्री बने पनि उहाँले यो देशमा कुनै पनि कानुन पारित गर्न सक्नुहुन्न उहाँहरूको सहमति बिना।
कङ्ग्रेस एमाले बिना बालेन शाहले पनि केही गर्न सक्नुहुन्न, त्यही हो।
त्यो हजुरको राजनीतिक सत्य हो, किनभने राष्ट्रिय सभामा कानुन पारित गर्नुपर्छ। हाम्रो कुनै पनि कानुनहरू ऐनहरू बनाउनको लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटै सदनबाट पारित हुने हाम्रो व्यवस्था छ। राष्ट्रिय सभामा उहाँहरूको बहुमत छ। राष्ट्रिय सभामा जनताले भोट हाल्न पाउँदैनन्। राष्ट्रिय सभा प्रतिनिधिहरूले भोट हालेर गर्ने व्यवस्था हो र यसको 2-2 वर्षमा चुनाव हुन्छ, एक तिहाईले जान्छ। र राष्ट्रिय सभामा पनि गर्नको लागि स्थानीय निकाय र प्रदेशमा पुरै चेन्ज भएर त्यो पनि 2-2 वर्षमा गर्दाखेरि अब जस्तो अहिले 82 भयो, 82मा माघ 11 चुनाव छ, यहाँ पनि काङ्ग्रेस एमाले नै आउने हुन्, पुरानै आउने हुन् भनौँ। त्यसपछि अब 84को चुनावपछि स्थानीय निकाय र प्रदेशको चुनावपछि चेन्ज गर्दै तपाईँ जानुभयो भने पनि 6 वर्ष लाग्छ र त्यति सजिलो छैन।
6 वर्ष लाग्छ कम्तीमा।
र यो बहुमतै पुग्दैन। यो बहुमतै नपुगेपछि अब कस्तो खालको
कानुनका सुधार, कानुनमा भएका छिद्रहरू सुधार गरिएन भने
कानुनी सुधार नगरिकन
नयाँ सरकारले पनि के गर्न सक्दैन।
के गर्छ त? अन्तिममा अलिकति बेला बेलामा अल्लाह खाने, नमस्कार गर्ने, नमस्कार खाने, अहिलेको सरकार जस्तै। अहिलेको सरकारले के गर्यो भन्ने कुरा हो, अहिलेको सरकार जस्तै हुन्छ
त्यसो भएपछि बालेनसँग समग्रमा रासोपासँग आश गर्ने ठाउँ छैन अब नागरिकले।
होइन। देखाइदिने कुरा छ। मान्छेले अहिले आशा भनेकै काङ्ग्रेस र एमाले हार्नु, पुरानो हट्नु नै जितको रूपमा हेरेको छ। त्यो जित होला। जनताले त यो देशमा जे चाहेको छ त्यो त सधैँ भइ नै रहेछ। जनताले विकास चाहिदिएको भए फेरि विकास पनि हुन्थ्यो होला। हेर्नुहोस्, जनताले विकास कहिले पनि चाहेन चुनावको बेलामा, जब चुनावपछि फेरि विकास विकास भन्छ होइन। यो देशमा तपाईँको हेर्नुहुन्छ भने मेरो विराटनगरमा महानगरपालिका, त्यहीँनिरबाट भोट हुने बेलामा धनी मेयर हुन्छ। हामीलाई धनी मेयर चाहियो, धनी मेयरले खाँदैन, धनी भनेर भयो। मेयर साहब त धनी मेयरै छान्यो विराटनगरले होइन। अब कुनै एउटा नगरपालिकामा उपमेयर चाहिँ ब्युटिफुल हुन्छ, राम्रै भएर भोट हाल्यो भने उहाँले जित्नु पनि भयो, उहाँ फेरि झन् राम्रै भएर हिँड्नुभयो। केपीओलीलाई हेर्नुहुन्छ भने केपीओलीले त्यति बेला दिएको गफ हो भन्ने कुरा सबैलाई थाहा थियो। घर घरमा ग्यासको पाइपलाइनदेखि लिएर कुसमासम्म रेल, के के रेल सबै उहाँले भन्नुभयो, यो सबै गफ हो भन्ने कुरा थाहा थियो। तर त्यो गफप्रति जनता रमाए र झन् बढी गफ, झन् बढी गफ भन्दै गयो। उहाँले झन् बढी गफ, झन् बढी गफ दिनुभयो। जनताले गफमा आएका थिए केपीओलीबाट, केपीओलीले गफ दिए होइन।
अब यसमा म थोरै जोडिहाल्छु, इन्ट्रेस्टिङ।
त्यही भएर जनताले विकासमा आएको छैन। आजको दिनमा आजको चुनाव भनेको पुरानोलाई कुनै पनि हालतमा हराउनु पर्यो भन्ने कुरा मात्रै छ र जनताले नै यो भनेपछि यो हुन्छ।
अब ती गफ्तिनीहरू अथवा ती धनीहरू तिनीहरू चाहिँ ठिक भएनन् भन्ने अर्थमा मात्रै रास्वपालाई जिताइयो होइन 79को निर्वाचनमा केही हदसम्म।
त्यो जिताइन्छ। ओ केही छ। अब अहिले झन् के हो भन्दाखेरि चाहिँ तपाईँको यो कुरा पुरानो कुरै हट्नु पर्यो र नयाँ आउनु पर्यो, नयाँ राम्रो आउनु पर्यो, नयाँ भिजनसहित आउनु पर्यो, नयाँ ऊ आउनु पर्यो भन्ने छैन। त्यस कारणले गर्दाखेरि चाहिँ जनताको माग त पुरा हुन्छ, जनताले जे भनिरहेछन् त्यो हुन्छ। नेपालमा जुन दिन जनताले विकास माग्छन् त्यो दिन विकास हुन्छ। जनताले विकास नमाग्नेसम्म विकास हुँदैन देश।
अहिले जनताले विकास मागेका छैन।
जनताले विकास मागेको छैनन्।
अहिले अब एउटा सानो प्रसङ्ग पनि राखिहालौँ।
हजुर,
रास्वपाको समानुपातिक सूचीका विषयमा मान्छेहरूले विभिन्न खालका टिप्पणी गरेका छन्। तपाईँले पनि पक्का सूचीका प्रत्येक नामहरू केलाएर हेर्नु भएको छ। तपाईँले पनि चिनेका मान्छेहरू कोही परे होलान्, किनभने तपाईँ त्यहाँ त्यो पार्टी बनाए मान्छे। कस्तो छ त्यत्रो आलोचना गरे मान्छेहरूले, त्यो चाहिँ आलोचना गरे ठिक हो कि सूची चाहिँ ठिक हो?
होइन, यो आलोचना विभिन्न ढङ्गले विभिन्न तरिकाले गरिएको छ होइन। सबैजनाको आलोचनालाई ठिक पनि भन्न मिल्दैन, तर आलोचना गरिनुपर्ने खालकै सूची छ। कस्तो भयो भन्दाखेरि सङ्गठनले पाएको थियो। यहाँ पनि कुरो चाहिँ फेरि के छ भन्दाखेरि रवि लामिछानेले पाएको होइन त्यहाँको 60%, त्यो 60% राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनले पाएको थियो। त्यसमा 1 नम्बर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, 2 नम्बर र 3 नम्बर बालेनको तर्फबाट, 4 नम्बर कुलमानको तर्फबाट, कुनै क्लस्टरको 1 नम्बर कुलमानको तर्फबाट, 2 नम्बर यसकोबाट, यसरी भागभन्डा भयो। त्यसरी भागभन्डा हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको आफ्नो जुन माथिल्लो ऱ्याङ्किङ छ त्यो ऱ्याङ्किङमा प्रारम्भिक निर्वाचन प्राइमेरी जुन भयो, प्राइमेरीको 1 नम्बर यदि राष्ट्रिय स्वतन्त्र पार्टीले 1 नम्बर पाएको छ भने त्यही 1 नम्बरमा हुनुपर्थ्यो, यदि 3 नम्बर पाएको थियो भने त्यही 3 नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो 1 नम्बर 3 नम्बरमा जानु पर्थ्यो। भागभन्डा भयो। त्यसलाई म त्यो यो सबै नहोस् भन्नको लागि अगाडि नै मिल्नुपर्छ भनेको थिएँ।
राजनीति थियो, भागभन्डा भनेको
अगाडि नै मिलेको भए फेरि सबै विधि पद्धति अनुसार जान्थ्यो। अब भनेको टाइममा नमिलेपछि अब यो टाइममा यही हुने हो। तर यही टाइममा यही हुँदाखेरि पनि के थियो भन्दाखेरि कम्तीमा प्राइमेरीको 1 नम्बर नै भागभन्डामा 3 नम्बर परेछ भने त्यो पहिलो 3 नम्बर हुनुपर्थ्यो, या 1 नम्बर होइन, भागभन्डामा पहिलो 1 नम्बर यो छ भने यही 1 नम्बर यता आउनु पर्थ्यो।
स्वाभाविक मान्न सकिन्थ्यो।
त्यसपछि 2 र 3 बालेनको आउँछ, 4 नम्बर फेरि रास्वपा आउँथ्यो भने त्यहाँ प्राइमेरीको 2 नम्बर आएर 4 नम्बरमा बस्थ्यो। यो यसरी हुनुपर्थ्यो। तर के हो भन्दाखेरि चाहिँ अब 10 नम्बरमा आएको मान्छेलाई 1 नम्बरमा राखिदिएको छ, 1 नम्बरमा आएको मान्छेलाई सूचीबाटै हटाइदिएको छ। सङ्गठनले भन्दा पनि चाप्लिसी र चाकडी गरेको आधारमा, एकदम सोलो जजमेन्टको आधारमा, सङ्गठनका साथीहरूको सामूहिक जजमेन्टको आधारमा नभइकन सोलो जजमेन्टको आधारमा उहाँहरूले जानाजान यो त्रुटि गर्नुभयो। अनि मैले जस मेरो कुरा के हो भने अब मैले यो सबै देख्दा देख्दै यो समानुपातिक भन्ने कुरा नै खारेज गर्नुपर्छ भन्ने निचोडमा म पुगिसकेँ।
अहिले कतिपयले चाहिँ पुराना दलहरूसँग कम्पेयर गरेर यो कुरा बोलिरहेछन्। आफन्तहरू, आसेपासेहरू, पहुँचवालाहरू अथवा भाइरल पर्सनहरू, त्यस्ताहरू नै पहिले पनि दलहरूको समानुपातिक सूचीमा पर्थे। त्यो सबैभन्दा बढी त अझ आर्थिक लेनदेनलाई जोडेर मान्छेहरूले आलोचना गर्थे, यो आलोचना गरेको कुरा। अहिले रास्वपालाई पनि मान्छेहरूले त्यस्तो आरोप लगाउन थाले जस्तो सुन्यो। भनेपछि तपाईँले भनेको कुरा त्योसँग पनि मिल्छ होइन? एउटा प्राइमरी इलेक्सनको कुरा त एउटा रहिहाल्यो, अर्को कुरा
यो समानुपातिक हामीले जनताले खोजेको समावेशिता रहेछ, समावेशिता हुनुपर्छ, सबै जात क्षेत्र लिङ्ग समुदायको प्रतिनिधित्व संसदमा हुनुपर्छ। यसप्रति मेरो पनि विश्वास छ, मेरो पनि सहमति छ। तर यो समानुपातिक तरिका जुन छ नि, यो तरिका चाहिँ यो पुरै खारेज हुनुपर्छ।
तपाईँ त अहिले फाइनल्ली समानुपातिक प्रणाली नै खारेज गर्ने,
हो, किनभने यो समानुपातिक प्रणालीले खारेज गर्ने, समावेशितालाई जोगाउने, यो समावेशितालाई टेकेर समानुपातिक ल्याएका हुन्। समावेशिता जोगाउने अरू पनि उपाय छ, प्रत्यक्षमै त्यो समावेशी व्यवस्था गर्न सकिन्छ।
तर प्रत्यक्षसँग मान्छेहरूले कम्पेयर गरेर, जस्तो हामी त पहिला त प्रत्यक्ष निर्वाचित प्रणाली मात्रै अपनाएको हो नि त 65-63 जनआन्दोलनभन्दा अगाडि। त्यसैले कतिपय मान्छेहरूले चाहिँ त्यो टिकट खरिद बिक्री हुन्छ र टिकट चाहिँ पहुँचवालाले मात्रै पाउँछ प्रत्यक्षतर्फको, जसले चुनाव जित्न सक्छ उसलाई मात्रै तोकेर टिकट दिइन्छ, जसले लगानी गर्न सक्छ मत ल्याउनका लागि प्रत्यक्षतर्फ।
समानुपातिकमा पनि त्यही भयो।
त्यसैले यहाँ चाहिँ पहुँचवालाको मात्रै काम हुन्छ भनेर समानुपातिक प्रणाली बनाइयो भन्ने छ।
समानुपातिकमा त झन् त्यस्तो भयो, त्यो त झन् एक्सपोनेन्सियल रूपमा ग्रो भयो। प्रत्यक्षमा हुँदाखेरि के थियो भन्दाखेरि जनताले पनि भोट हालेर दण्डित गर्न पाउने अवस्था एउटा त्यहाँ जनतालाई करेक्सनको मौका हुन्थ्यो। फलानु मान्छेले
तर पैसै नभएको मान्छे त चुनावमै जान नसक्ने अवस्था हुन्छ भनिन्छ नि त प्रत्यक्षतर्फ त।
होइन, प्रत्यक्षतर्फ तपाईँको जसरी हर्क साम्पाङले मेयरको चुनावमा एउटा टेम्पोबाट धरान जिते, धेरै लोकतन्त्रमा पनि सुधार हुनुपर्ने कुराहरू छन्। त्यसरी त्यो सुधार भइरहेका छनकहरू पनि देखिएका थिए होइन। हर्क साम्पाङले त पैसा खर्च गरेर त चुनाव नजितिकन उहाँले त त्यो देखेका छौँ नि उहाँको चुनाव प्रणाली त, त्यही भएर त्यसमा सुधार हुँदै थियो। समानुपातिकले चाहिँ झन् अब अगाडि बढ्नुपर्नेमा झन् पछाडि, अब झन् नेता मतलाई फोनै गरेको अलिकति पैसै दिएको आधारमा हुने भयो। प्रत्यक्षमा त के हो भन्दाखेरि कम्तीमा जनताले भोट हाल्नै पर्थ्यो। अब यहाँ त जनताले के हो भन्दाखेरि सामूहिक रूपमा पार्टीले हालेको भोटको झन् मिसयुज हुने भयो, झन् पछाडि गयो, सुधार गर्दै जानुपर्नेमा झन् बढी विकृति आयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले प्रत्यक्षमै समावेशिताको व्यवस्था गरेर यो व्यवस्थालाई सुधार गर्नुपर्छ। समानुपातिकबाट हुँदैन यो। मैले यो पहिला म पनि कतिपय कुराहरूमा के थियो भन्दाखेरि चाहिँ
यहाँ त कसै कुनै राजनीतिक दलहरूले त विगतमा पूर्ण समानुपातिक प्रणालीमा जानुपर्छ भनेर वकालत गरेको हामीले सुनेका छौँ। नेकपा माओवादी केन्द्रले पूर्ण समानुपातिक प्रणालीमै जानुपर्छ नेकपा माओवादीले भनेको थियो र सम्भवतः ऊ पार्टी एकीकरणपछि अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ, उसको एजेन्डा त्यो हुनसक्छ जस्तो लाग्छ।
अध्यक्षहरूले गर्नुभयो, त्यो अध्यक्षहरूले उहाँहरूलाई त पूर्ण समानुपातिक भयो भने त बढी पैसा लेनदेन गर्न पाइयो, बढी खान पाइयो होइन। अनि त्यही भएर
होइन, यो प्रत्यक्ष निर्वाचन प्रणाली खर्चिलो भयो भन्ने उहाँहरूको तर्क थियो।
प्रत्यक्ष निर्वाचन प्रणाली खर्चिलो अनि खर्चिलो हुँदाखेरि त्यसका उपायहरू छन्। जस्तो तपाईँको भूगोललाई यदि ठुलो बनाउने हो भने होइन, लगभग लगभग नेपालभरिमा 40वटा निर्वाचन क्षेत्र मात्रै राखौँ र एउटा निर्वाचन क्षेत्रबाट 5जना निर्वाचित हुने व्यवस्था गरौँ। त्यसो गर्यो भने भूगोल जब ठुलो हुन्छ होइन, भूगोल ठुलो भइसकेपछि चाहिँ तपाईँको खर्चको कुराहरूलाई घट्न सक्छ। अहिले चाहिँ भूगोल सानो भएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि मान्छेहरूले चाहिँ स्थानीय मुद्दासँग त जोडियो र पैसाको लेनदेन बढी भयो। भूगोल ठुलो हुने बित्तिकै नीतिगत कुराहरू हुन्छ। तपाईँ समानुपातिकमा खर्च कम हुन्छ किनभने चाहिँ त्यहाँ पनि देशको भूगोल ठुलो छ नि त। अलिकति भूगोल ठुलो बनाउने बित्तिकै कसको प्रभाव कहाँ कसको प्रभाव कहाँ हुन्छ, यो सबै कुरा त अन्त्यमा हटिएर गइहाल्छ। किनभने सबैतिर मान्छेले किन्न पनि सक्दैनन्।
त्यहाँ पनि फेरि पपुलेसनको हायरार्की हुनेहरूले जित्ला नि त, त्यो प्रणालीमा पनि तपाईँले भनेको जस्तो आइडिया चाहिँ गयो भने।
अनि त्यही भएर विश्वविज्ञ केही कुराहरू सुधार गर्दै हरेक कुनै पनि प्रणालीमा प्रोस र कन्स हुन्छ। प्रत्यक्षमै समावेशिताको अवस्था गरेर अगाडि बढेपछि जसरी हर्क सम्पाङहरू जसरी आउँदै गए, यसले जनतालाई पनि लोकतन्त्रलाई सुधार गर्नको लागि शिक्षित गरिरहेको थियो। शिक्षित हुँदै जान्छ, सुधार हुँदै जान्छ, तर समानुपातिकले त बिगार गर्दै मात्रै गयो।
सरकार निर्वाचनको एकदमै धेरै तयारीमा लागेको जस्तो देखिन्छ। सम्भवतः निर्वाचन हुन्छ भन्ने कुरा धेरैलाई विश्वास लाग्न थालेको छ, किनभने निर्वाचन प्रक्रिया सुरु भइसकेको अवस्था छ। समानुपातिक तर्फको बन्द सूची बुझाइसकेको अवस्थाले गर्दाखेरि पनि अब निर्वाचनमय भयो मुलुक भन्ने लागेको छ। तर केही व्यक्तिहरूलाई जो जेनजी आन्दोलनका अगुवा पनि थिए अथवा मुलुकमा आमूल परिवर्तन हुनुपर्छ भन्ने मुद्दा उठाएका व्यक्तिहरू पनि थिए, केही आश गरेर बसेका व्यक्तिहरू पनि थिए, केही भइहाल्छ कि अब चाहिँ, किनभने देशले धेरै नै क्षति बेहोर्यो यो बिचमा, यो आन्दोलनमा। अब त्यसपछि धेरै मान्छे सचेत हुन्छन् कि केही भइहाल्छ कि भन्ने आश गरेका व्यक्तिहरू पनि थिए। उनीहरूका माग पुरा नभइकन मुलुक निर्वाचनमय भएको अवस्था छ, हैन। यसले चाहिँ अब हाम्रोमा आन्दोलन प्रत्येक 10-15 वर्षमा हुन्छ भन्ने हाम्रो एक खालको पहिला सोचाइ हुन्थ्यो, त्यो चिजलाई स्टेबल राख्ला, फेरि हामी 10-15 वर्ष आन्दोलन गर्न नपर्ने अवस्था होला कि तपाईँले भनेको अहिलेको संसदको अस्थिरताले मात्रै मुलुक फेरि अर्को निर्वाचनमा जानुपर्ने, बाँकी कुरा ठिकठाक भएर जाला?
होइन, ठिकठाक त भएर जान्छ जस्तो मलाई अनुभूति छैन। जे जति घटना भए यो हाफ सर्कल हो, आधा मात्रै सर्कल बनेको छ, सी बन्यो, बन्नुपर्ने ओ हो र त्यसको बाँकी रहेको भाग बन्न बाँकी छ। त्यो बाँकी रहेको भाग यदि हामीले राष्ट्रिय सहमति कायम गरेर बनायौँ भने शान्तिपूर्वक ढङ्गले पनि बाँकी रहेको भाग कुर्न सकिन्छ। तर बाँकी रहेको भाग यदि हामी यसरी चुनावको तरिकाले भिन्नै तरिकाले अगाडि बढ्यौँ भने त्यो बाँकी रहेको भाग अस्तिको भन्दा भयानक, अस्तिको भन्दा दर्दनाक हुँदैछ।
त्यस्तो जोखिम
धेरै ठुलो जोखिम छ राष्ट्रको अस्तित्व सङ्कटमा।
त्यो भनेको अहिले आन्दोलनमै भएका अथवा अहिले सरकारले जे गरिरहेछ, जे जे काम भइरहेका छन्, त्यो सुशासनका क्षेत्रमा होस् अथवा संविधानसँग जोडिएका सुधारका पक्षहरूका विषयमा उठेका आवाजका सन्दर्भमा होस्, तिनै आवाजको आधा सर्कल बाँकी हो कि राजनैतिक रूपमा फेरि एउटा शक्ति विरुद्ध अर्को शक्ति आउला, अरू कुनै एजेन्डा लिएर आउला भन्ने कुरा हो?
भदौ 23 र 24 गते जुन दुईटा घटना घटे, यसपछि उत्पन्न भएको परिस्थिति या त्यो हुनुको कारण पनि राजनीतिक थियो। त्यसपछि निस्किएको समस्या जुन राष्ट्रिय सङ्कट छ त्यो पनि राजनीतिक हो। राजनीतिक समस्यालाई प्राविधिक बाटोबाट प्राविधिक निकास दिने प्रयास हुँदैछ। टाउको दुखेको छ तर दिएको छ के छ भन्दाखेरि चाहिँ खुट्टामा मान्छेले चाहिँ अपरेसन गरिरहेछ भनेको समस्या चाहिँ टाउकोमा छ। प्राविधिक निकास दिने प्रयास भएको छ। यो प्राविधिक निकासले तपाईँको राजनीतिक समाधान दिँदैन, यसले राजनीतिक समस्यालाई बढाउँछ र राजनीतिक समस्या बढिसकेपछि राजनीतिक द्वन्द्वको दिशामा अगाडि बढ्छ, जुन अहिले अनुभूति गर्न सक्दैछौँ। र राजनीतिक द्वन्द्वपछि आउने भनेको भिडन्त, अस्थिरता, अशान्ति र अराजकता हो। हामी गइरहेको राम्रो बाटोतिर गइरहेछौँ, हामी उल्टो बाटो गइरहेछौँ।
के गर्नु पर्ने थियो?
हामी राष्ट्रिय सहमति कायम गर्नुपर्छ। ढिलो भएको छैन, सही कुरा गर्नलाई कहिले पनि ढिलो हुँदैन।
त्यो निर्वाचनले त रोक्दैन नि त्यसलाई।
निर्वाचन भइसकेपछि त निर्वाचनको बेला त प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धा गर्दाखेरि त एउटा दलले अर्को दललाई गाली गर्नुपर्छ, चाहेर पनि नचाहेर पनि। अनि एउटा दलले अर्को दललाई होच्याउनुपर्छ, कम सानो देखाउनुपर्छ र त्यसले सहमतिको वातावरणलाई बिगार्छ। त्यही भएर निर्वाचनलाई सार्ने भन्दा पनि निर्वाचनलाई अहिले स्थगित गरेर राष्ट्रिय सहमति कायम गर्नेतिर गयो भने त्यसपछि बल्ल मिल्नुपर्छ भन्ने वातावरण अगाडि बढ्छ र मिल्न बाध्य हुन्छन्। एउटा राष्ट्रिय सहमति कायम गरेपछि, राष्ट्रिय एकता कायम गरेपछि हामीले जेनजीका मागहरू लगायत जुन जुन राजनीतिक समस्याका कारणले गर्दाखेरि राष्ट्रिय सङ्कट आयो र जस्तो किसिमको राजनीतिक समस्याहरू जुन थपिए त्यसलाई समाधान गर्न सक्छौँ, भू राजनीतिक सन्तुलन पनि कायम गर्न सक्छौँ। अन्यथा जुन यो भिडन्त तरिकाले अगाडि बढिरहेछ त्यसले हामीलाई कतै पनि पुर्याउँदैन। यो भनेको त अराजकता, अशान्तितिर जाँदैछ।
तर कतिपयले भनेको चाहिँ फागुन 21 गते निर्वाचन भयो भने एक खालको परिणाम आउँछ अथवा एउटा विचारको परिणाम आउँछ, एउटा आइडियोलोजीको परिणाम आउँछ। त्यो निर्वाचन त्योभन्दा पछाडि सर्यो भने त्यो विचारको परिणाम आउँदैन, अर्को विचारको परिणाम आउँछ।
त्यो शासन नीतिसँग सम्बन्धित मात्रै भएर विश्लेषण गर्नेहरूले यो देशलाई, हाम्रो सिङ्गो राष्ट्र नेपाल राष्ट्रलाई एउटा शासन सत्ताको घिनलाग्दो राजनीति भनौँ न, शासन सत्ताको नीतिमा मात्रै केन्द्रित गराएर आफ्नो रोटी सेक्न प्रयास गर्ने, चाहे मिडियामा बसेर होस्, नागरिक समाजमा बसेर होस्, यो समाजको भाष्य निर्माण गर्ने यो शासन सत्ताबाट, शासन नीतिबाट मात्रै। तर समग्र समाजको राजनीति भनेको त समाजको बनोट हो, समाजको सन्तुलन हो, भू राजनीतिक सन्तुलन हो, यी लगायत सबै कुराहरू त शासन नीति मात्र होइन नि त। त्यो समग्र राजनीतिलाई चाहिँ तपाईँ त्यहाँ रोकेर शासन नीतिमा मात्रै गर्ने र त्यसैको आधारमा आफ्नो अगाडि बढाउनेहरू तत्त्वहरूले त्यो कुरालाई, चुनावलाई बढी फोकस गराएका हुन्। किनभने कुनै पनि विचार, म मान्छु कुनै पनि विचार, एउटा विचार कुन विचारले शासन गर्ने हो त्यो कुरा लोकतान्त्रिक पद्धतिबाट निर्धारण हुनुपर्छ।
निर्वाचन सर्दैमा केही फरक पर्दैन।
तर कुनै पनि विचार राम्रो या नराम्रो भन्ने त हुँदैन नि त। चाइनामा तपाईँको कम्युनिजमले राम्रै गरिरहेछ, साउदी अरब कतारहरूमा अथोरिटेरियन रुल छ, लोकतन्त्रै छैन, त्यहाँनिरबाट पनि त फेरि अधिनायकवाद हुँदा पनि राम्रै गरिरहेछ। भारतमा लोकतन्त्र छ, त्यहाँ फेरि राम्रै गरिरहेछ होइन। त्यही भएर कुन विचारले भन्दा पनि होइन, पुटिनको विचार पनि राम्रै छ हेर्नुहोस्, सी जिनपिङ पनि राम्रै छ, मोदीको पनि राम्रै छ, डोनाल्ड ट्रम्पको विचार पनि राम्रै छ, सबैले राम्रै मात्रै गरिरहेछन्। अब हामी कसको के विचार भनेर झगडा परेर अब त्यहाँ जाँदाखेरि के हुँदैन। एउटा शासन नीति तपाईँले गर्नुभयो भने एउटा विचार भएको मान्छेले शासन गर्छ, अगाडि बढाउँछ, धेरै ठुलो कुरा हो जस्तो लाग्दैन। तर मूल समस्या त समाजमा शान्ति गर्ने कि नगर्ने, राष्ट्रिय अस्तित्व कायम गर्ने कि नगर्ने होइन, यो सबै कुराहरूलाई अब आउने चुनावलाई स्वच्छ ढङ्गको प्रतिस्पर्धा बनाउने कि नबनाउने, राजनीति गर्न पाउने मान्छेको अधिकारलाई सुनिश्चित गर्ने या नगर्ने, कुनै पार्टी मान्छे कुनै पार्टीमा लागेको आधारमा उसको घर जल्ने, कुनै पार्टीमा लाग्यो भने उसको समाज सामाजिक प्रतिष्ठा नै अब विखलित हुने अवस्था आउने, यो अवस्थामा आइसकेपछि समाजमा त्यो द्वन्द्व सिर्जना गरेपछि हामी कस्तो समाज बनाउने दिशामा अगाडि बढ्दैछौँ? मान्छेहरूले भन्छन् त्यसपछि काम त गरिरहेको हो, केही नभएको भाष्य बन्यो, समाजमा सधैँ निराशा छायो, यो त कसरी हुन्छ त, खालि कि निराशा मात्रै छ, अनि विदेश जानु पर्यो होइन, यहाँनिरबाट सबै छ, धन सम्पत्ति सबै, त्यही पनि विदेश जानु पर्यो भन्छन्। अर्को चाहिँ किन भन्छन् भन्दाखेरि त समाजको डाइनामिक्सलाई सन्तुलनमा ल्याउन नसकेको हो नि त। शासन सत्ताको डाइनामिक्सलाई मात्रै सन्तुलनमा ल्याउने प्रयास गरेर संसदीय अङ्कगणितमा मात्रै खेल्न बसेर सामाजिक सन्तुलन ल्याउनु पर्दैन, राष्ट्रिय सन्तुलन कायम गर्नु पर्दैन, राजनीति राजनीतिको लागि गर्नु पर्यो नि, राज्य बनाउनु पर्यो नि। राज्य भनेको त सबै कुराहरू हो नि। अब यो कुरा
अब अहिले ठ्याक्कै योसँग जोडेर धेरै मान्छेले तपाईँको जस्तै शब्दहरू प्रयोग गरेर धेरै मान्छेले भन्ने गरेको चाहिँ यो पपुलिजमले चाहिँ सामाजिक सन्तुलन ल्याउँदैन, स्थायित्व दिँदैन भनिरहेका छन्। यो प्रश्न फेरि पुरानो जस्तो पनि होला, अघि पनि यो प्रसङ्गमा हामीले कुरा गऱ्यौँ। अहिले जे भइरहेको छ यो चाहिँ पपुलिजमले का कारणले भएको हो, राजनीतिसँग जोडेर हेर्दाखेरि।
नेपालमा अब कुनै पनि समाजमा एउटा पपुलिजमको वेभ आउने टाइम हुन्छ। भाग्यवश दुर्भाग्यवश नेपालमा अहिले पपुलिजमको टाइम आयो। र कस्तो छ भन्दाखेरि चाहिँ युक्रेनमा चाहिँ तपाईँको नेपालमा मान्छेहरूले कुन मोडल प्रयोग भइरहेछ भनेर सोध्छन्, मलाई पनि सोधिरहेको हुन्छन्। नेपालमा चाहिँ युक्रेन, श्रीलङ्का र बङ्गलादेशको कम्बाइन्ड मोडल प्रयोग भइरहेको। बङ्गलादेशमा जस्तो तपाईँको अन्तरिम सरकार बनाइयो, श्रीलङ्कामा जस्तो चुनाव गराउने प्रयास हुँदैछ, र युक्रेनमा जस्तो तपाईँको युक्रेनमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको राष्ट्रपति भएको कारणले त्यहाँ पनि एउटा सेलिब्रेटी मिडिया फिगर ल्याएर राष्ट्रपति बनाइयो। अब यहाँ पनि सबै हेर्नुहोस् संसदमा, यहाँ चाहिँ अब धेरैजना जिताउनु पर्ने हुन्छ। अब यहाँ पनि संसदमा नाच्ने गाउने होइन, अब त्यस्तै त्यस्तै सबै सेलिब्रेटी फिगरहरूलाई लगेर सेम त्यो मोडललाई यहाँ कपी पेस्ट गर्न प्रयास गरिँदैछ। र अब तपाईँले हेर्नुहुन्छ भने युक्रेनमा जेलेन्स्कीले पनि उनले गलत गरेका थिएनन्, उसको नियतमाथि मैले शङ्का गर्दिनँ, उनले आफ्नो ज्यान बाजीमा राखेर हिँडेका हुन्, अहिले पनि आफ्नो हिसाबले गरिरहेछन्। तर उनमा के थियो भन्दाखेरि राजनीतिक चेतना थिएन, भूराजनीतिक सन्तुलनको बारेमा जानेका थिएनन्। उनले के भने भन्दाखेरि चाहिँ नेटो भन्ने संस्थामा जुन युरोपको एउटा सैन्य गठबन्धन हो भनौँ, त्यो सैन्य गठबन्धनमा जाने कि नजाने भन्ने निर्णय युक्रेनी जनताको हुन्छ भन्ने कुरा भयो। युक्रेनी जनताको हुन्छ भन्ने आधारमा उनले अब त्यसपछि त्यसको आधारमा जिते। जितेपछि युक्रेनका जनताले नेटोमा जानुपर्छ भन्ने मान्यता राख्थे र त्यस पपुलिजमको आधारमा जेलेन्स्कीले चाहिँ नेटोमा जाने निर्णय गरे। त्यस निर्णय गरिसकेपछि रसियाले अन्तिममा त्यसै विषयमा लिएर आक्रमण गर्यो,
भू राजनीतिमा उनी कमजोर भए।
होइन? भूराजनीति यो सन्तुलन, यो कुरा नबुझिकन पपुलिजमको आधारमा मात्रै हामी गयौँ भने होइन, कहिलेकाहीँ त ग्रेटर नेपालको भाषण गर्न मलाई पनि त आँगै सिरिङ्ग गर्नको लागि आउला, तर त्यो विषयलाई कुन तहसम्म तन्काउने, कुन तहसम्म जाने होइन, यो कुराहरू जानेनौँ भने यो स्यान्डविच कन्ट्री, हाम्रो दुईटा महाशक्ति राष्ट्रको बिचमा बसेको हाम्रो एउटा देश, सानो देश, यो कुन तहमा जान्छ? युक्रेन त एउटा थियो त्यहाँ रसियाको छेउमा मात्रै, हाम्रो छेउछाउमा हेर्नुहोस् को को छन्। र यो सन्तुलन बिना गाह्रो छ। म चाहिँ कहिलेकाहीँ तपाईँलाई शान्त एकदम मान्छेलाई बुझाउँदाखेरि मैले भन्ने गरेको कुरा के छ भन्दाखेरि नेपाल अहिले यदि एउटा बिरामी सोद्धाखेरि नेपाल अहिले आइसियुमा छ। यो आइसियुमा भएको उपचार गर्नलाई हामीसँग दुईवटा एक्सपिरियन्स डक्टर छन्, एउटा राजा, एउटा पुरानो दल। र अहिले हामीले के गरौँ, MBBS doctor, fresh pass out MBBS doctor, उपचार गर्न पाउँदैन भनेको छैन, लाइसेन्स भएकै छ, तर फ्रेस पास आउट एमबिबिएस डक्टरलाई हामीले गम्भीर रूपमा रहेको देशको उपचार गर्नको लागि आइसियुमा पठायौँ। किन भन्दाखेरि दुईजना पुरानो डक्टरले इतिहासको कुनै समयमा थुप्रै गल्तीहरू गरेका थिए, त्यसलाई विश्वास नगरिकन। र मेरो कुरा के हो भन्दाखेरि त्यो नयाँ डक्टरलाई पनि राखौँ टिममा, त्यो पुरानो डक्टरलाई पनि राखौँ र देशको उपचार गरौँ, देशको अवस्थालाई उपचार गरौँ।
तपाईँ राजालाई पनि राखौँ भन्न चाहनुहुन्छ?
राजा आफैमा त्यसरी चाहिँ आएर सम्झौतामा गर्ने कुरा होइन, राजासँग सम्बन्धित विषयहरूलाई पनि जुन छ धेरै कुराहरू छन्, हिन्दू राष्ट्रदेखि लिएर यी कुराहरू सबै कुराहरू त्यहाँ जोडिन्छ, सनातन राष्ट्रको यी कुराहरू, यो सबै कुरालाई समेट्ने गरी कुनै पनि शक्ति नेपालमा निषेध नहुने गरी यी चाहिँ अगाडि बढ्नु पऱ्यो। मैले त काङ्ग्रेस एमाले पनि नयाँ पनि राष्ट्रिय एकता कायम हुनु पर्यो। राजा नेपालमा एकता, राष्ट्रिय एकता कायम हुने गरी राजा राज संस्था फर्किन्छ भने त्यसमा पनि ओके छ, तर त्यसरी नै फर्कनुपर्छ फर्कँदा। तर यदि राज संस्था चाहिँ विभाजनको कुनै कारण बन्छ भने राज संस्था नफर्किकन जहाँ छ त्यहीँ बसेको राम्रो हुन्छ।
हामी अन्ततिर आइसक्यौँ।
हस्।
मलाई एकदम छोटकरीमा जवाफ दिनलाई सानो जिज्ञासा मात्रै छ। तपाईँले बालेन रास्वपामा मिसिनुपर्छ, राम्रो हुन्छ भन्नुभएको थियो समीक्षा यात्रापछि पनि, अगाडि पनि तपाईँले भन्नुहुन्थ्यो। अहिले बालेन रास्वपामा मिसिसकेपछि तपाईँ पनि आउनुपर्छ भनेर उहाँले र रास्वपाले भन्यो भने तपाईँ के गर्नुहुन्छ?
जहिले पनि कोर्ट, जहिले पनि मैले पहिला पहिला म एकदमै धेरै कहिलेकाहीँ राजनीति म एकदमै स्पष्ट मनमा जे छ त्यही कुरा बोलिदिने मेरो बानी भएको कारणले गर्दाखेरि म बोलिदिन्थेँ पनि। तर यो सवालमा चाहिँ म अहिले के भन्न चाहन्छु भन्दाखेरि जब बल मेरो कोर्टमा आउँछ त्यसपछि मेरो राष्ट्रवादको सवालमा, राष्ट्रको सवालमा मेरा केही प्रश्नहरू पनि छन्, मेरा केही कुराहरू पनि छन्, ती कुराहरू पनि सम्बोधन हुन्छ कि हुँदैन भन्ने कुराहरू सबै भइसकेपछि अनि त्यो बल म हिर्काउने या नहिर्काउने त्यति बेला जवाब दिन्छु। अहिले चाहिँ त्यो प्रश्नहरू उहाँहरूलाई
यो हाम्रो अनुमान मात्रै हुन सक्छ, होइन?
सोध्नुभयो भने राम्रो हुन्छ।
हस्, यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हस्, नमस्कार।
हुनुहुन्थ्यो डाक्टर मुकुल ढकाल, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका पूर्व महामन्त्री, अहिले स्वतन्त्र हुनुहुन्छ उहाँ। उहाँसँग समसामयिक राजनीतिको विषयमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।